नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिकी बिहानी उपासनामा तपाईहरू सम्पूर्णलाई जय मसीह र नमस्ते। आजको उपासनाको शीर्षक रहेको छ, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। तेस्रो यूहन्ना 1:11। प्रिय हो, खराबीको अनुसरण नगर तर भलाइको अनुसरण गर। जसले भलो गर्दछ त्यो परमेश्वरको हो, जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। यस छोटो र शक्तिशाली पत्रमा प्रेरित यूहन्नाले अनन्त ज्ञान र कार्यको उपदेश प्रदान गर्दछन्। यस पदले हामीलाई हाम्रा कार्यहरू र हामीले हाम्रो दैनिक जीवनमा पछ्याउने उदाहरणहरूलाई नजिकबाट हेर्न प्रोत्साहन दिन्छ। यूहन्नाले असल र खराबलाई तुलना गर्दछन् र हाम्रा कार्यहरूले परमेश्वरसँगको हाम्रो सम्बन्धलाई प्रतिबिम्ब गर्दछ भन्ने कुरामा जोड दिन्छ। कुनै चिजको नकल गर्नु भनेको यसको ढाँचालाई पछ्याउनु हो, यसको मार्गलाई हाम्रो आफ्नै रूपमा अपनाउनु हो। विविध प्रभाव र निरन्तर जानकारीले भरिएको संसारमा वास्तवमा के राम्रो छ भन्ने कुरा बुझ्न र अनुकरण गर्न चुनौतीपूर्ण हुन सक्छ। तपाईँको जीवनमा कस्तो कुराको प्रभावहरू छन्, मनन गर्न एक क्षण लिनुहोस्। ती प्रभावहरू मान्छे, मिडिया वा विचार र बानी पनि हुन सक्छ। के तीहरूले तपाईँलाई असल काम गर्न वा परमेश्वरबाट नभएका कुराहरूतिर लाग्न प्रोत्साहन दिइरहेको छन्? राम्रो कुरा चिन्न र पालन गर्नको लागि बुद्धि र विवेकको लागि परमेश्वरसँग माग्नुहोस्। ख्रीष्टको जस्तो व्यवहारलाई मूर्त रूप दिने उदाहरण भएका व्यक्तिहरूलाई पछ्याउनुहोस्। यी तपाईँको मण्डली, परिवार वा ऐतिहासिक इसाई व्यक्तित्वहरू हुन सक्छन् जसको जीवनले असल कामहरूको छाप छोडेका छन्। तिनीहरूको उदाहरणबाट सिक्ने र तिनीहरूको ईश्वरीय गुणलाई आफ्नो जीवनमा समावेश गर्ने प्रयास गर्नुहोस्। हरेक दिनले असल र नराम्रो बीच छनौट गर्न धेरै अवसर प्रदान गर्दछ। चाहे त्यो तपाईँको विचार, शब्द वा कार्य होस्, जे राम्रो छ त्यसलाई छान्ने प्रयास गर्नुहोस्। याद गर्नुहोस्, यी छनौटहरूले सामूहिक रूपमा तपाईँको चरित्रलाई आकार दिन्छ र अरूलाई साक्षी दिन्छ। येशू ख्रीष्ट हाम्रो लागि भलाइको महान उदाहरण हुनुहुन्छ। उहाँको जीवन र शिक्षाहरूमा विचार गर्नुहोस्। उहाँले अरूलाई कस्तो व्यवहार गर्नुभयो? उहाँले चुनौती र कठिनाइहरूमा कसरी प्रतिक्रिया दिनुभयो? उहाँको जीवनलाई तपाईँको मार्गनिर्देशन र असल कामको निरन्तरताको लागि प्रेरणा बनोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई सत्य र धार्मिकतामा डोर्याउने तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। हामीलाई नराम्रो कुरा बुझ्न र अस्वीकार गर्न र असल कुरालाई अँगाल्न र अनुसरण गर्न मद्दत गर्नुहोस्। हामीलाई ईश्वरीय प्रभावहरू पहिचान गर्न बुद्धि र तिनीहरूलाई पछ्याउने साहस दिनुहोस्। हाम्रा कार्यहरूले तपाईँको प्रेम र भलाइलाई प्रतिबिम्ब गरोस्। अरूले तपाईँलाई हामीमा देख्न प्रेरित गरून्। येशूको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन।